प्रदीप मोबाइल नामक युट्युब च्यानल म आफै खोलेको हो। यो युट्युब च्यानलमा मैले गरेका अथवा मैले सिके जानेका सिपहरू आफै भिडियो बनाई हाल्ने गर्दछु। जसमध्ये आज मैले मेरै भिडियो अथवा मेरै जीवनको एउटा पार्ट अथवा भागमा रहेको यो एउटा भिडियो राखेको छु। हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला यो भिडियोलाई। मैले आज मेरै भिडियो हालेको छु। मेरो वास्तविक नाम चाहिँ पले पुन मगर हो। मेरो घर चाहिँ रोल्पा लुङ्ग्री गाउँपालिका 6 पाठे गुम्चाल हो। म चाहिँ हाल श्री बराह क्षेत्र माध्यमिक विद्यालय रोल्पाको लुङ्ग्री गाउँपालिका 5 खिलाचरमा बस्दै आएको छु। यहाँ म अहिले कक्षा 11 पढिराखेको छु। यसै क्रममा मैले स्कुलको सहयोगबाट अथवा स्कुलको हातबाट अथवा स्कुलको शिक्षासँगै रोजीरोटीका लागि सहयोग गरेका शिक्षक मित्रहरूको सहयोगबाट म सानो पसल खोलेको छु, जुन प्रदीप मोबाइल भनेर यो युट्युब च्यानल पनि बनाएको छु र मेरो पसलको नाम पनि प्रदीप मोबाइल नै रहेको छ। जम्मा 20,000को लगानीमा यो मोबाइल पसल खोल्नको लागि त लगभग 4-5 लाख 6-7 लाख रुपियाँ अवश्य नै चाहिन्छ। तर 20,000को लगानीमा रहेको यो मोबाइल पसल म आफै अथवा स्कुलको सहयोगबाट नै खोलेको छु। आज मलाई सहयोगी भावना अथवा सहयोगी रूपले अथवा सहयोगी मनले गरेका ती शिक्षक मित्रहरूले धेरै नै सहयोग गरेका छन्, जीवनको रहस्यमय क्षण दिएका छन् अनि जीवनमा बाँच्ने मौका दिएका छन्। जुन यो अवस्था छ मेरो, र तापनि मेरो लाइफलाई केही गर्छ अथवा केही गरेर देखाउँछ होला भनेर मेरो जीवनलाई एउटा मूर्तता अथवा निरन्तरता दिइराखेका छन्। मैले हरेक संस्था अथवा हरेक मान्छेहरूसँग सहयोगको अपेक्षा राखेँ, तर त्यो भएन। मात्र स्कुलको हातबाट अथवा स्कुलको सहयोगबाट म यतिसम्म रहेँ। आज म त्यही विद्यालयको अथवा स्कुलको कम्प्युटरबाट अथवा स्कुलकै मोबाइलबाट मैले यो भिडियो रेकर्ड गर्ने अथवा भिडियो लाई युट्युब च्यानलमा राख्ने मौका पाएको छु। त्यो एउटा स्कुलप्रति म धेरै आभार प्रकट गर्दछु, किनकि मेरो लागि धेरै नै गरेको छ। यति बेलै यो भिडियोमा हेरिदिनु होला, राम्रोसँग सब्सक्राइब लाइक सेयर गरिदिनु होला। आगामी दिनहरूमा फेरि यस्तै भिडियो लिएर आउनेछु। अनि मैले सिकेका थिएँ अनेक भिडियोहरू लिएर आउनेछु भन्ने आशा राखेको छु। म हिँडेको अथवा मेरो जीवन कस्तो छ त अथवा मेरो लाइफमा कस्तो रहेछ र भनेर छोटो जानकारी दिनको लागि मात्रै यो भिडियो राखेको हो। थप जानकारीको लागि यसमा रहेको नम्बर अथवा लाइक कमेन्ट गर्नुहोला है। यति भन्दै फेरि अर्को भिडियोमा फेरि भेटौँला। त्यतिको लागि म पनि बिदा हुन्छु। हस्त, नमस्कार।